नमस्कार दर्शकवृन्द, स्वागत छ कार्यक्रम राजनीतिमा। राजनीतिको आजको यस श्रृङ्खलामा हामी खास गरी नेपालको सीमा क्षेत्रमा देखिएका समस्या, सीमा असुरक्षित हुनुका कारण लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ सीमा सरोकार नागरिक समाजका अध्यक्ष तथा इतिहासविद चेतेन्द्रजङ हिमाली। तर त्यसभन्दा अघि नेपालको सीमा क्षेत्रको अवस्था कस्तो रहेको छ, सीमा क्षेत्रमा बस्ने नेपालीहरूका समस्याहरू के कस्ता रहेका छन् र सीमालाई व्यवस्थित गर्नको लागि नेपाल सरकारले के कस्तो पहल गरेको छ लगायतका विषयमा तयार पारेको यो एउटा रिपोर्ट यहाँलाई देखाउँछौँ। त्यसपछि उहाँसँगको संवादमा यहाँलाई जोड्नेछौँ। सुगौली सन्धिभन्दा पहिले नेपालको क्षेत्रफल 1,04,616 वर्ग किलोमिटर थियो। सुगौली सन्धिपछि नेपालको क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर भयो। उत्तरी छिमेकी चीनसँग नेपालको 1415 किलोमिटर सीमा जोडिएको छ। नेपालका 26 जिल्ला भारतसँग जोडिएका छन्। नेपालको विकास, राजनीति, अर्थतन्त्रमा छिमेकी मित्र राष्ट्र भारत र चीन सधैँ जोडिरहन्छन्। भारत र चीन जस्तो देश छिमेकी हुनु नेपालका लागि राम्रो हो, किनकि भारत र चीन विश्वका दुई उदयमान अर्थतन्त्र भएका देश हुन् र शक्ति सम्पन्न देश बन्दै गएका छन्। तर नेपालले छिमेकी देशहरूसँग चित्त बुझ्दो सम्बन्ध कायम गर्न सकिरहेको छैन। छिमेकी देशबारे नेपालको स्पष्ट साझा धारणा नै छैन। पार्टी र नेताका आआफ्नै नीति विचार लागू हुन्छन् छिमेकी देशहरूसँग। कोही भारतको नजिक त कोही चीनको नजिक हुन खोज्ने बानी दलका नेताहरूको छ, जसका कारण आम जनता, राष्ट्र र राष्ट्रियता नै धरापमा पर्ने गर्दछ। दुई छिमेकी मध्ये भारतले नेपाललाई सधैँ चेपुवामा राख्न खोजेको पाइन्छ। यो यथार्थ हो। तर नेताहरू सधैँ नेपाल भारत सम्बन्ध प्रगाढ छ भन्दै समस्याको पहिचान गरी समाधानको बाटो खोज्नुभन्दा समस्या थमथम्याएरै टार्न खोजिरहेका छन्। नेपाल सम्बन्धमा चीनभन्दा भारत हस्तक्षेपकारी भूमिकामा छ। भारतले नेपालको राजनीतिका सामाजिक र आर्थिक क्षेत्रमा हस्तक्षेपकारी भूमिका खेलेको पाइन्छ। 23 जिल्लाका 70 भन्दा बढी ठाउँमा नेपाली भूभाग मिचिएको छ। भारतबाट एकतर्फी रूपमा लगभग 60,000 हेक्टर भन्दा बढी नेपाली भूभाग दाङ र बारा जिल्ला बाहेक मिचिएको अनुमान गरिएको छ। यसमध्ये कालापानी लिम्पियाधुरा क्षेत्रको मात्रै 36,000, नवलपरासीको सुस्तामा 14,000 र अन्य जिल्लामा 9,000 हेक्टर जमिन अतिक्रमण भएको छ। मेचीदेखि महाकालीसम्म भारतसँग सीमा जोडिएका 18 जिल्लामा 450 भन्दा बढी सीमा स्तम्भ भारतीय पक्षबाट गायब भएका छन्। सन् 1947 सालमा स्वतन्त्र भएदेखि भारतले नेपालको भूमि लगातार अतिक्रमण गरिरहेको छ। चीनसँग नेपालको सीमा समस्या हल भइसकेको छ। भारतले नेपालतर्फको सीमा क्षेत्रमा बाक्लो सीमा सुरक्षा बल तैनाथ गरेको छ। नेपाल भारत सीमामा भारतले 45,000 भन्दा बढी सेना तैनात गरेको छ। प्रत्येक 1 किलोमिटरमा 25 जना सुरक्षाकर्मी परिचालन गरिएको छ। तर नेपालतर्फको सुरक्षा व्यवस्था भने अत्यन्तै फितलो छ, जसका कारण भारतीय सुरक्षाकर्मीहरू हात हतियार सहित नेपालमा आएर नेपाली भूमिमा आतंक मचाउनुको साथै नेपाली जनतामाथि हातपात गर्ने काम पनि गर्दै आएका विभिन्न उदाहरणहरू छन्। यसको सबैभन्दा ठूलो पीडा तराईको भूभागमा भारतसँग सीमा जोडिएका तराईवासीहरूले भोग्नु परेको छ। हिमालीजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँले राजनीति पनि गर्नुभयो, अहिले सीमा सरोकार समाजको अध्यक्ष पनि हुनुहुन्छ, इतिहासविद पनि हुनुहुन्छ। सबैभन्दा पहिला म राजनीतिक परिस्थितिमै जोड्न चाहन्छु। राजनीतिक परिस्थितिलाई, वर्तमान राजनीतिक परिस्थितिलाई कसरी नियालिराख्नु भएको छ?
राजनीतिक परिस्थिति सबैले पहिलो हाम्रो इतिहास पनि हेर्दाखेरि कस्तो देखिन्छ भने आन्तरिक द्वन्द्व जब सुरु हुन्छ तब मुलुक घाटामा जान्छ। विशाल नेपाल शाहवंशले बनाए र आम जनताको ठुलो सहयोग रह्यो। त्यस अवस्थामा पछि जब पाण्डे र थापाहरूको बिचको द्वन्द्व आयो, त्यो मौका छोपेर अङ्ग्रेजहरूले आक्रमण गरे। विशाल नेपाल टुक्रिएर यो राप्ती नदीदेखि मेचीसम्मको भाग मात्रै भयो हामीसँग। अनि जङ्गबहादुरले आफ्नो कालमा इन्डियामा सिपाही विद्रोह भयो, त्यसलाई अङ्ग्रेजहरूले अनुरोध गरे, यसलाई दबाइदिनु पर्यो भनेर। अङ्ग्रेजहरूको अनुरोधलाई मानेर उनी गए, तर उनका तीनवटा शर्त थिए। पहिलो शर्त, हामीसँग खोसेको भूमि, महाकाली वारीको भूमि हामीलाई फिर्ता दिनुपर्छ।
हो।
दोस्रो शब्द, अवधको राज दरबार हामीले अपरेसन गर्नु पाउनुपर्छ। तेस्रो शर्त, त्यहाँ प्राप्त सम्पत्ति सबै हामीले ल्याउनु पाउने र अहिलेको स्थिति, अनि अब अहिलेको स्थिति चाहिँ
राजनीतिमा चाहिँ बाह्य हस्तक्षेप भयो, यसले गर्दाखेरि राष्ट्रियता नै सङ्कटमा छ भन्ने चिन्ता सबै ठाउँबाट आउन थालेको छ।
अनि हो। अनि राजा महेन्द्र जब हार्ट एट्याक भएपछि अलिकति उनी कमजोर भए। उनले देखाएनन् कि म कमजोर भएको छु भन्ने कुरा देखाउन चाहेनन्, तर थिए कमजोर। अनि त्यो अवस्थामा पहिले जस्तो आफै जिल्लामा जाने, घुम्ने, हेर्ने यस्तो थियो, त्यो बन्द गरे, कम भयो। कम भएको बेलामा सूर्यबहादुर थापाले प्रधानमन्त्री भए। त्यो अवस्थामा इन्डियाले सीमा सुदृढ आधुनिकीकरण गर्ने भनेर लाग्यो। लाग्दाखेरि मेची पारीका स्तम्भहरू बुहारी ल्याइए। सूर्यबहादुरको पालोमा तराई सुरु भएपछि नकलबन्दाबाट 147 नम्बरसम्म सूर्यबहादुरको पालामा बुहारी सारिए। त्यसपछि 68 नम्बरसम्म लोकेन्द्र बहादुरको पालामा सारे। यी सबैको जति नेता छन् तिनलाई केही थाहा छैन, बुझ्दैन, यसो गर भनिदिन्छ, गरिदिन्छ। अनि अब मुगल कालको एउटा नक्सा देखाएर फेरि त्यो पनि त्यो उर्दू भाषामा छ, अरबी मुस्लिमहरूको अक्षर छ, अरबी अक्षर, त्यस्तो नक्सा यो हो भनेर उनीहरूले व्याख्या गरे। अनि त्यो व्याख्या अनुसार वारी आएर सीमास्थलमा कायम गरे र 46 सालपछिका दलले त्यसलाई समर्थन गरे। अहिले त सेतुमा के छ, पाटनहरूको गाविसको 3टा वडा गयो, अनि पारीको महेशपुर भन्ने गाउँ गयो, अनि गलगलियामा भद्रपुर हाई स्कुलको प्राङ्गणमा आयो, फुटबल खेल्ने ठाउँमा चाहिँ उनीहरूले सीमास्थलमा गाडे। त्यसरी पूर्वतिर त्यो भयो भने, अनि पश्चिमतिर 1962 को चिन भारत युद्धको बेला इन्डियन सेना हामी कहाँ बसेर सुरक्षित बस्यो। अब यो एउटा छिमेकी त्यत्तिकै आवश्यक छ, यो कष्टपूर्ण स्थितिमा छ, यस बेलामा तिमीहरू जाऊ भनेर अलिक निष्कासन गर्नु उचित हुँदैन भन्ने हिसाबले त्यति बेला केही भनिएन। अहिले बसेको छन्, जान्छन् भन्ने कुरा भयो। अनि इन्डियनले पनि त्यही खालको कुरा गरे, राजाले त्यसलाई मान्यता दिए। तर उनीहरू अहिले 372.10 वर्ग किलोमिटर घटेर बसेका छन्। त्यो क्षेत्रफल भनेको कति हो भन्दा दुईटा भक्तपुर जिल्ला
त्यो नेपालको थियो।
हो। नेपालको हाम्रो अहिले 199 वर्ग किलोमिटरको छ भक्तपुर जिल्ला, त्यहाँ 372.10 छ। अनि उसले महाकाली पनि हामीलाई नक्कली बनाइदिएको छ। पङ्खाघाट भन्ने एउटा सानो खोलो छ।
अहिले सबैभन्दा बढी चर्चा पनि नेपाल र भारतको सम्बन्धको नै हुन्छ र हाम्रो तीनतर्फ भारत नै जोडिएको पनि छ।
त्यसरी हो।
सीमाको अवस्था के छ तपाईँले पनि केही कुरा विगतदेखि नै अवगत गराउनु भयो, तर त्यसलाई व्यवस्थित गर्नको लागि सरोकारवाला निकाय, सरकार, राजनीतिक दलहरू अलि अग्रसर भएको देखिँदैन।
मूलत हो होइन, मूलत के हो भने उनलाई सत्ता चाहियो। अहिलेसम्म 46 सालदेखि अहिलेसम्म, 46 सालदेखि अहिलेसम्म इन्डियाले जे चाहे त्यो भइरह्यो। जसरी राजा महेन्द्रको पालामा नेपाल अधिराज्यलाई पुगेर अरबतिर हाम्रो सिगरेट निकासी हुन्थ्यो। जनकपुर सिगरेट कारखानाको वार्षिक 58 करोड ट्याक्स तिर्थ्यो त्यसले। त्यो कारखाना आज उत्पादनविहीन भएर जङ्गल बन्दैछ, बन्द भयो। अनि प्राइभेट सिगरेट कम्पनीहरू आए, सबैभन्दा ठुलो सूर्य टोबाको बनायो, त्यसले आफ्नो के दिएको एउटा कागज कारखाना थियो, विश्व कागज कारखाना, त्यो पनि 12.5 करोडमा बेच्यो। अनि अहिले त्यसको मूल्याङ्कन अहिले गर्यो भने अहिले गर्दा त्यसको मूल्याङ्कन कति छ भने 48 करोड छ। 48 12.5मा बेचेको, 12.5मा भन्दाखेरि कति भन्दाखेरि त्यसको त अरबमा पुगिसक्यो।
11.5, 11.5 करोडमा बेचेको कारखाना।
किनभने एक बिघाको 20 करोड रुपियाँ आउँछ, अहिले 106 बिघा छ त्यहाँ, त्यस्तो छ। त्यो कमसेकम 3-4 अर्बभन्दा बढी आउँछ त्यसको। त्यस्तै गरी अब गोर्खाली टायर उद्योग थियो, त्यो पनि खतम भयो। छाला जुत्ता कारखाना खतम भयो, रोयल ड्रग्स खतम भयो, हेटौँडाको कपडा कारखाना खतम भयो, गणपति कटन मिल खतम भयो। किनभने आफ्नो उत्पादन सबै बन्द गर्यो भने भारतले एक छत्र बजार पाउँछ। 98% हो, 17 सालमा 98% व्यापार हाम्रो भारतमा डिपेन्डेन्ट थियो।
यो नीतिगत तहमै छलफल विचार भएर
त्यसलाई 37%मा झारेको थियो 2000 सालमा। हो, चिनको बढेको थियो, तर चिनको यस्तो थियो, जति हामीलाई सामान दिन्छ नि त्यो पैसाले हाम्रो यहाँको निर्माण सुरु हुन्छ।
चिनिया सरकारको नीति,
त्यस्तो थियो। गोदावरी राजमार्ग 8 करोडले बन्यो, 8 करोडको हामीलाई सामान दिएको, त्यो सामान बेचेर हामी त्यहाँ पैसा दिन्छौँ 8 करोड, अनि नाफा चाहिँ हाम्रो कमाइ हुन्थ्यो। नेसनल ट्रेडिङ बनाइदिएको उसले, कलकत्तामा गोदाम बनाइदिएको उसले, वीरगन्जमा गोदाम बनाइदिएको उसले, चाइनाले।
चाइनाले
त्यसरी ल्याएर यहाँ गोदामदेखि लिएर अफिसदेखि लिएर सोरुमदेखि लिएर सबै बनाइदिएको थियो। त्यसरी जो बनाएको छ, बालाजुमा मात्रै 80 लाख मिटर तयार हुन्छ औद्योगिक क्षेत्रमा। अहिले प्रचण्डको हातमा पुग्यो त्यो के मैत्री जनमैत्री अस्पताल भनेर राखेको छ, अस्पताल पनि बन्द भयो। अनि त्यस कारण चाहिँ यसरी त्यो गिर्जाले उसलाई प्रधानमन्त्री बनाइदिएपछि त्यो सबै भत्काउने जिम्मा चाहिँ गिर्जालाई दिएको गरियो। त्यो कारखाना बन्द गराइदियो। खोइ सिमेन्ट कारखाना अहिले उदयपुरको नाम सुन्नुभएको छ? हेटौँडा सिमेन्टको नाम सुन्नुभएको छ? अहिले विज्ञापन कति आउँछन्, तपाईँहरूकै पनि आउँछन् विज्ञापन, कति सिमेन्ट कारखाना जान्छ। तर 5 लाख टन वार्षिक उत्पादन गर्ने, बङ्गलादेशलाई चाहिँदो सिमेन्ट यहाँबाट सप्लाई गर्ने उदयपुर कहाँ भयो? अहिले त नाम सुनिँदैन, कहीँ विज्ञापन पनि आउँदैन, घटनाको पनि आउँदैन। त्यस कारण
यी सबै कारखाना बन्द गर्नुको उद्देश्य भारतीय चलखेल नै मान्नुहुन्छ, भारतको बजार विस्तार गर्ने।
भारतीय चलखेल नै बजार विस्तार गर्ने, एक छत्र जसरी साबिकमा 98% थियो, त्यही कुराले अर्को
गत वर्ष भएको नाकाबन्दीको कारण पनि हामीले यो कुरा बुझ्यौँ कि नेपालमा
अब एउटा यो चाहिँ गत वर्षको नाकाबन्दी तेस्रो नाकाबन्दी हो। महेन्द्रको पालामा मङ्सिर 21 गते वाणिज्य सन्धिको म्याद सकियो।
होइन, अब नेपालीले आफ्नै उत्पादन प्रयोग गर्नको लागि जस्तो सरकारको तहबाट त्यति धेरै अग्रसरता छैन, भारतीय पोलिसीले नेपालमा काम गरिराखेको छ अदृश्य रूपले भने नेपाली जनताले सचेत हुनुपर्ने कुरा के?
हो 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 हो
जनताले कसरी आफ्नो उत्पादनलाई बढावा दिन सक्छन्?
होइन, यस्तो छ। सबैभन्दा ठुलो कुरो नेपाली काङ्ग्रेसले आफ्नो पार्टी र राणा विरुद्ध आन्दोलन गर्दा सबैभन्दा ठुलो अभियोग के हो भने देशको युवा शक्ति साम्राज्यवादी अङ्ग्रेजलाई बेचेर आफूले एक छत्र भोग गर्यो।
कङ्ग्रेसले।
के अरे राणाहरूले उनीहरू त लाउरे बनाउनु भेट्थे, बुटकट्टी कसेर आउँथे, लाउरे भनेर नाम कमाउँथे। अहिले जस्तो लास त आउँदैन थियो, युद्धमा लास मरे होला, युद्ध गर्नु गएका मरे, त्यो पनि त कुरा हो। तर अहिले त काम गरेर कमाउन गएका प्रतिवर्ष 1500 2000सम्म लास आइरहेको छ। इरानमा बेच्दैछ यहाँबाट लगेर केटीहरू, चारवटा केटीहरू रुँदै टेलिभिजनमा भनिरहेको छ। त्यस कारण चाहिँ यसरी साउथ अफ्रिका पुर्याएको छ नेपाली केटीहरू। सयौँ जवान केटीहरू राखेर राणाहरू आफ्नो दरबारमा चलाउँछन्। त्यसरी हो राणाहरूको दरबारमा, त्यो हरिशमशेरको दरबारमा म केटाकेटीदेखि जान्थेँ, त्यहाँ पनि 150 जना बिहा भएको थियो। तर उनीहरूले बिदा गर्ने बेलामा 10 रोपनीदेखि 50 रोपनीसम्म जमिन भेलीमै दिएको छ एउटा केटीलाई। ओढ्ने ओछ्याउने एक सरो गहना सबैलाई दिए। 7 सालपछि नेताहरूले त्यो गहनावाली ठिटीहरू सब लगे त, धेरै जसो नेताहरू, गाउँका नेताहरू। अनि त्यसरी तर अहिले के गरेको यहाँ आफैले राज्यले बेचिरहेछ। कोरियामा कति पैसा खान्छ विभागले अहिले, एउटा ठिटो बाहिर पठायो, एउटा मान्छे बाहिर पठायो, त आफैले राज्यले बेचिरहेको छ। त्यो बेला त राज्य हो।
मैले यहाँलाई अलिकति उत्पादनमा जोड्न खोजेको थिएँ, देशको उत्पादन बढाउने विषय।
त्यस कारण चाहिँ हो देशको उत्पादन बढाउने विषयमा राज्यले जबसम्म हाम्रो पब्लिकहरू, ओरिजिनल पब्लिकहरू त्यति धेरै पैसा भएको मान्छेहरू हाम्रो नेपालीहरू कम छ। पृथ्वीनारायण शाहले भनेका थिए, विदेशका महाजन आउनु नदिनु, देश कङ्गाल गरी छाड्ने छन्, नमुना ल्याई आफ्नै मान्छेहरूलाई 3 सहरका मान्छेलाई काम सिकाउनु, न त्यो इन्डियाको सिमाना के अरे सिनेमा नौटङ्की नहेर्नु, 3 सहरका नाचहरू हेर्नु, यस्ता यस्ता शब्द भनेका थिए पृथ्वीनारायण शाहले।
पृथ्वीनारायण शाहले सिनेमा समेत नहेर्नु भन्नुभएको थियो।
सिनेमा नहेर्नु, त्यो नौटङ्की भन्ने नाच नचाउँथे त्यो बेला, त्यो चाहिँ नहेर्नु भनेर त्यसरी उनले आफ्नै 3 सहरको नाच हेर्नु, यहाँका मान्छेहरूलाई कपडा बुन्न सिकाउनु, गाउँघरमा पनि मान्छेहरूले कपडा बुन्छन् तिनीहरूलाई अरू सहुलियत दिएर सिकाउनु, प्रजा मोटा भए दरबार बलियो हुनेछ, राजाका भण्डार भनेका रैतान हुन् भन्थे। दुनियाँ धनी भयो भने राजा त्यसै बलियो धनी हुन्छ, त्यसो भन्थे।
भर्खरै मात्र पृथ्वी जयन्ती मनायौँ हामीले, त्यो पनि एउटा विवादको विषय रह्यो।
हो।
सरकारले सार्वजनिक बिदा दिने नदिने विषयमा ठुलो बहस हुँदै आएको छ।
अझ मेरो पृथ्वी जयन्तीको दिनको अस्तिको घटना सुन्नुहोस्। म अलि ढिलो पुगेँ, करिब 20-25 मिनट ढिलो पुगेँ। हाम्रा साथीहरू पहिले पुगे, भद्रकालीमा पुगेका थिए। भद्रकालीमा उभिँदाखेरि म पुग्दाखेरि हाम्रो ब्यानरहरू पुलिसले खोसेर आए, राष्ट्रिय झन्डा बेरेर डन्डामा हाम्रै साथीहरू लिएर बसेका। अनि यो के हो भनेर गएर पुलिसले रोक्यो। अनि मैले त्यो डिएसपीले भने, उमा के लेखेको मलाई पढ्न आउँदैन भने। के लेखेको अलिक मलाई पढ्न भन्दाखेरि नेपाल प्रहरी लेखेको, त्यो त प्रहरीको देश भनेपछि होला। पृथ्वीनारायण शाहले नेपाल बनाइदिएको हुँदैन, यो भिर्न पाएका छौँ, यो देश लुटेर खान पाएको छ, ल तुरुन्त फिर्ता गर भनेपछि त्यो ब्यानर फिर्ता गऱ्यो। फिर्ता गरिसकेपछि अनि ल हेर्नुहोस् साथीहरू भनेपछि एकैछिन भन्यो फेरि त्यसले। अनि एउटा एसपीलाई बोलायो, एसपी आयो। एसपी आएपछि अनि के भन्न आउनुभयो भने, हजुर यसो गरौँ, अब हामी पनि सँगसँगै जान्छौँ, माल्यार्पण गर्नु, सभा चाहिँ यहाँ आएर गरिदिनुहोस् भन्ने। किन? ठिकै छ, अहिले हामी त्यहाँ जाने हो, माल्यार्पण गर्ने हो, फर्केर आउने होइन, बुझ्नुभयो भनेपछि। अनि भने अब मेरो कति साथीहरू त व्यवहारिक छन् नि, कोही केही काम गरेका हुन्छन्, कोही जागिर खाएका छन्, अनि तिनीहरू चाहिँ माल्यार्पण गरिसकेपछि फटाफट हिँडिदिए, म त्यहीँ बसिरहेँ।
अनि त्यसपछि उज्यालो होटल आयो, त्यसलाई उत्तरवार्ता दियौँ। अनि अरू साथीहरू आए। आइसकेपछि त्यहाँ हामी 1 घन्टा जति बसेर 12:30 बजी मात्रै म त्यहाँबाट हिँडेँ। अरू साथीहरू सबै फर्केर गए, किनभने त्यो पेसाले गर्दा उनीहरू अलिकति डराए जुन।
अलिकति सीमातर्फ जोड्न खोजिरहला।
अनि अब अहिले सीमा चाहिँ तपाईँको,
अहिले सीमा होइन, सीमा स्तम्भ हराउने गर्दछन्।
अनि अब सीमा स्तम्भ मैले अघि भने पञ्चायतकालदेखि सुरु भयो, सुरु हुँदै गयो। अनि दलहरूले अरू थप्दै गए। त्यसरी पटक पटक अहिले त अझ अहिले हाम्रो हातमा जति जमिन छ, हिजो मात्रै तपाईँले टिभीमा हेर्नुभयो होला, मानेभन्ज्याङमाथि सीमामा त्यो 30 फिट 30 फिट दुईतिरको बिचमा पिलर हुन्छ।
हजुर।
हामीले त्यो पिलरबाट 30 फिटको भित्र केही बनाउन पाउँदैन, उनीहरूले पनि पाउँदैन। त्यो नो मेन्स ल्यान्ड, मान्छे बस्न नपाउने। अनि त्यस बिचमा उनीहरूले पिलरमा जोडेर गुम्बा बनाए,
भारतीयहरूले।
भारतीयहरूले अहिले बनाइरहेछ, बनाउँदैछ। त्यहाँ रोक्न राज्यको तर्फबाट कोही गएको छैन। अनि यसरी मिचिएका छन् सिमाना। त्यो कैनाथ बराल भन्ने कास्की जिल्लाको मान्छे हो, त्यो डाइरेक्टर जेनरल थियो। त्यो डाइरेक्टर जेनरल भएको बेलामा टेक्निकल्ली सुस्ता र कालापानी क्षेत्र बाहेक अरू सबै सीमाको समस्या सुल्झ्यो भनेर हस्ताक्षर गरेको छ। इन्डियन डाइरेक्टर जेनरल र हाम्रो डाइरेक्टर जेनरल। अब त्यो मिनिस्टर लेभलमा हस्ताक्षर भएपछि त्यो जान्छ। तपाईँ मोरङतिर जानुभएको छ, अनि कोसीको पुल तर्नु भएको छ, घन्टाबारी भन्ने त्यहाँबाट कति छ, 1.5 किलोमिटर मात्रै छ। यिनीहरू अलिअलि घन्टाबारी भन्ने 1.5 किलोमिटर सानो बजार छ, त्यहाँसम्म छ। त्यो हस्ताक्षरलाई मान्यता दियो। अब यस्ता मान्छेहरूले दिँदैन भने के ग्यारेन्टी छ? हालत त्यस्तो छ। त्यस कारण चाहिँ 613 जना झापा जिल्लाका नेपाली नागरिक लाल पूर्जा छ, नागरिकता छ, तर उनीहरू इन्डियातिर परे। त्यस कारण चाहिँ तर उनीहरू यसरी अडान रहेका छन्, अहिलेसम्म इन्डियन कार्ड लिएका छैनन्।
नेपालमा सुतेका नेपालीहरू बिहान हुँदा भारतीय भइसकेको पनि तपाईँले उदाहरण भनिरहँदा मधेस केन्द्रित दलहरूले अहिले यति धेरै मधेसका जनताका मुद्दा उठाउँछन्, तर त्यस्ता समस्याहरू कहिले केन्द्रमा ल्याउँदैनन्, कम ल्याउँछन्।
हो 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 होइन, त्यो होइन, त्यो यस्तो छ। अब अहिलेका नेताहरूको कुरा लिनुभयो भने तपाईँले यो इन्डियाको योजना चाहिँ के छ भन्दाखेरि गङ्गा बेस इरिगेसन र कावेरी बेस इरिगेसन भनेर रिभर लिङ्किङ प्रोजेक्ट भनेर एउटा छ इन्डियामा। त्यसमा हाम्रा चारवटा नदी महाकाली, कर्णाली, गण्डक र कोशी, यसलाई चाहिँ गङ्गा पारी लाने हो। अब बिहार युपी त पानी बिना मर्छ, यसलाई उता लगिदियो भने। अनि हाम्रा 54वटा, माथिबाट धेरै जान्छ तर सबै मिसिएर 54वटा भएर अब जस्तो उपत्यकामा 7वटा छ मती है। अब त्यो च्यमती, विष्णुमती, रुद्रमती अनि बागमती, यसरी मती, त्यो हनुमन्ते, मनोहरा आदि यी सबै नै ती पनि मती हुन्, 7वटा छन्। त्यसरी सबै नै मती छ, त्यो सबैको नाम अहिले सम्झना भएन मलाई। अनि त्यसरी तल गएर एउटै बागमती हुन्छ, अनि तल गएर ठुलो पनि हुन्छ, यस पहाडबाट बिचबाट सानो खोलाहरू पनि निस्किन्छ, ठुलो पनि हुन्छ। अनि त्यसलाई उहाँ गौरमा, गौर बजार जहिले पनि डुब्छ, सदरमुकाम डुब्छ जहिले पनि वर्षामा रौतहट त्यो किन अनि कलैया त्यसरी नै डुब्छ।
रौतहटको
अनि त्यसरी तल सिमानामा बाँध लगाइदिएछ पानी धेरै हुँदा।
यो जो पनि सीमामा रहेका नदीहरू छन् त्यसको बाँधको कन्ट्रोलर भारत मात्रै रहेको देखिन्छ नेपालभन्दा बढी।
हो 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 होइन, उसले सिमानामा थुनिदिएको छ। अब यसरी चाहिँ अहिले कतिवटा भन्दाखेरि 13वटा बनाइसक्यो उसले, 54वटा थुन्छ अब उसले, पुरै 54वटा थुन्ने योजना हो। त्यो 54वटा थुनेर बाँध बनाइसकेपछि अब अहिले 90वटा गाउँ लक्ष्मणपुर बाँधले, राप्तीको बाँधले, लक्ष्मणपुर गाउँ के अरे बाँधले गर्दा बाँके जिल्लाका 90वटा गाउँ जहिलेमा डुब्छ। बिचरा माथि डाँडा गएर बस्छ, पानी घट्छ, बिचरा आफ्नो गाउँमा आउँछ, त्यो हालत छ। अनि त्यसरी त्यही हालत अब त्यो बिरानाला, सोहिदिया यी सब त्यहाँ पनि बाँधिएको छ। अनि दण्डा फरेरा, खुर्दलोटन, रसियावाल, अनि खजुरा भनेको त्यो नवलपरासी, यी सबै बाँधिसक्यो। अनि बागमती, त्यसपछि अब रातो खोला अनि कमला यिनीहरू थुन्छ। त्यसपछि उसले थुन्छ कहाँ? अब अहिले सप्तरीको खाँडो थुन्यो, पोहोर कत्रो बबाल, 6वटा गाविस डुब्यो र जनता गएर त्यो बलदेव यादव भन्ने एकजना छन् त्यहाँ मुस्लिम र उसले सबै जनता लिएर गएर बाँध भत्कायो। इन्डियन पुलिस आएर पिट्यो, हाम्रो पुलिस गएन। पछि चाहिँ जनताको ठुलै जत्था देखेपछि इन्डियन पुलिस गएको हो र बसिरह्यो। अनि त्यसपछि बाँध भत्काए र उताका गभर्मेन्ट अफिसरहरू आए अनि हाम्रा पनि गए, गएर चाहिँ अब केही चलाउने होइन भनेर स्थगन गरे। र अब फेरि उनीहरूको योजना चाहिँ त्यो 54वटा नै बाँधिसकेपछि अहिलेको वर्तमान तराई 50% हुन्छ। उनीहरूको पानी स्टोर गर्ने ठाउँ हुन्छ त्यो। गौतम बुद्धको जन्मस्थल हो, त्यो 97 वर्ग किलोमिटर छ। 97 वर्ग किलोमिटरमा त्यो झन्डै 1/3 चाहिँ डुब्छ।
तराईको भूभाग।
अनि अब महली सागर
यसमा हाम्रो नेपाल सरकारको तयारी छ कि छैन के बुझ्नु भएको छ?
अब अहिलेसम्म त कुनै कतैबाट केही देखिएको छैन मैले।
तपाईँ आफै सीमा सरोकार नागरिक समाजको अध्यक्ष भइरहँदा नागरिकको तर्फबाट दबाब कतिको छ?
हो, अब अहिले कतिवटा नागरिकको तर्फबाट त कति गर्ने, हामीले जुलुस निकालेनौँ कि ज्ञापन पत्र निकालेनौँ, दिएनौँ, बुझाएनौँ कि किताब लेखेर प्रचार गरेनौँ कि 1000 थान किताब मैले बाँडेर सकेको सब सीमा क्षेत्रका मान्छेहरूलाई
के भन्छन् ज्ञापन पत्र बुझ्दाखेरि सीमाको अवस्थाका बारेमा?
अवस्थाको बारेमा गभर्मेन्ट तर्फबाट आएको सबलाई दिइसक्यो।
तपाईँहरूको संवादमा के भन्छन् सरकारी अधिकारीहरू?
सरकारी अधिकारीहरू पनि हामीहरू गर्छौँ। अनि अहिलेसम्म अस्ति मलाई त्यो बुद्धिनारायण श्रेष्ठ हाम्रो मेरै सदस्य हो, उसलाई जागिर छोडिसकेपछि यता ल्याएको पनि मैले हो, किनकि सर्वेको डाइरेक्टर जनरल भएको मान्छे भनेर ल्याएँ। अनि उसलाई कहाँनिर नेपालको सिमाना अहिले थाहा छ त्यसलाई, तर पहिले त्यो पनि थाहा थिएन। र अहिले अलिकति टाढा भएको छ, किनकि कालापानी क्षेत्रको 372.10 वर्ग किलोमिटर लैजाऊ, इन्डियालाई उसले देखेको काटिदिनु लैजाऊ, हामीलाई बङ्गलादेश जानु लागि देऊ। अनि मैले भने त को होस् सार्वभौम बेच्ने भनेर उसलाई गाली गरेपछि अनि ऊ टाढा भएको छ, मिटिङमा नआउँदा। त्यस कारण चाहिँ अहिले अस्ति युएसएमा अमेरिका गएको थियो, छोडीहरू अमेरिकामा छन्, अमेरिका गएर ट्विटरमा हालेर रहेछ उसले, नेपालको ओरिजिनल नक्सा कहाँ छ भनेर।
30 वर्ष सर्वेमा जागिर खाएर डाइरेक्टर जनरल भएर निस्केको मान्छेले ओरिजिनल नक्सा कहाँ छ भने हामीसँग सोध्ने, पब्लिकसँग सोध्ने। तैँले खोजिनुहोस्, त्यस बेला सुरक्षित राखिनुहोस्। परराष्ट्रको कुरा गऱ्यो भने मैले गएर परराष्ट्र मन्त्रालयमा त्यो सूर्यविक्रम गेवाली इतिहासविद हुन्, उनी इतिहासकार पनि हुन् र उनको अध्यक्षतामा राजा मायुले इतिहासका स्रोतहरू सङ्कलन गर्ने भनेर एउटा समिति बनाइदिएका थिए। त्यो समितिले खोजेर एउटा किताब बनाएको छ। त्यो पुरातत्व विभागमा होला अहिले। हो।
अलिकति शासन व्यवस्थामा जोड्न खोजेँ यहाँ। अब सामाजिक अवस्थालाई हेर्ने हो भने खासै जनताको जनजीविकामा परिवर्तन आएको छैन, बाटोघाटो बनेको छ, तर दैनिकी कसरी बिहान बेलुकाको खाने विषयमा, बस्ने विषयमा, स्वास्थ्यको विषयमा, घाँसबास कपासका कुरामा अझ पनि धेरै नेपाली दुःखमा छन्।
अनि अब होइन,
राजनीतिक परिवर्तन हुँदा पनि सामाजिक परिवर्तन, आर्थिक परिवर्तन किन हुन सकेन, तपाईँले के बुझ्नु भएको छ?
अब अहिलेको स्थितिमा भन्यो भने नेपाली जनता जुन बाँचिरहेछ, ग्रामीण क्षेत्रको जनता, त्यो छोराछोरीहरूले विदेशमा बसेर कमाएर ल्याएको पैसाले बाँचिरहेछ। जग्गा बाँझो छ, किनभने कमाएर काम गर्ने कोही छैन। मेरो आफ्नो भाइको चारवटा छोरा, चारवटै छोरा बाहिर छ। मेरो चारवटा छोराछोरी बाहिर छ। मैले फुर्ती गरिरहेको छु मेरो छोराको कमाइमा, किनभने यसरी बाँचिरहेछन् जनता। अनि राजस्वको कस्तो हुन्छ, राजस्व के भइरहेछ भन्दाखेरि आज ब्याङ्कलाई पैसाको चल्ती र
किन राजनीतिक व्यक्तिहरू जिम्मेवार भएनन् होला त?
होइन। अहिले त आफूलाई कहाँ लगेर बेच्ने, कसको आदेशमा सरकार पाउने, भोग त त्यसमा पो छ त। डडेलधुरामा जन्मेर हुर्केर उच्च शिक्षाको प्रमाणपत्र लिएको उसले शेरबहादुरजीले म भारतीय बाउको छोरो भन्छ मिडियाको सामने, अनि दुनियाँलाई ढाँट्छ। अस्ति दलाई लामाको प्रधानमन्त्रीलाई भेटे, सब दुनियाँका मिडियामा देखिएछ, हाम्रो मात्र होइन इन्टरनेसनली देखाइरहेको छ। अनि म कहाँ गएँ, कहाँ देखेँ, मैले कसरी भेटेँ, हुँदै होइन त्यो कुरा भन्छ। टिभीहरू सबै कुरा खिचिरहेको छ। अनि फेरि कुनै कुनै उसका मान्छेले होला आर्मीले फसाई उसलाई भनेर पनि लेखेको देखेको अखबारमा। अनि उसलाई बिहा गराइदियो कि अमेरिकनले, उसको बुद्धि पुग्दैन, बुद्धि भएको आइमा बिहा गराइदिएको अमेरिकनले, अमेरिकी राजदूत जुलिया चाङले गराइदिएको। 5वटा केटी लिएर त्यसले डिनरमा बोलायो कि आफ्नो निवासमा, 3टा केटी हुँदैन, दुईटामा मैले छान्न सकिनँ, तैँले छान्थ्यो भनेको त्यसले शेरबहादुरले। त्यस कारण चाहिँ आज ऊ भुटानी शरणार्थी फिर्ता गर्नुको सट्टा भुटानी शरणार्थीको के हालत छ? हिजोदेखि यो महिनादेखि चाहिँ त्यो रासन दिन्छ युएनओले, त्यो कटौती गरिदियो, एड आएन, त्यस कारण कटौती गरेको भनेको छ। आजभोलि अब भोकै मर्ने भयो तिनीहरू। 97,000 अमेरिकाले लग्यो, उहाँ लगेर राखिदिएछ। हो,
अब अन्त्यमा पनि छौँ। अन्त्यमा सीमालाई सुरक्षित राख्नको लागि के गर्नु पर्ला?
सीमालाई सुरक्षित राख्नको लागि सबैभन्दा पहिले राज्य सत्ता चलाउनेहरूले डटेर देशभक्ति साबित गर्नु पर्यो। अतिक्रमित सीमा खोसेर मिलाएर ल्याउनु पर्यो अतिक्रमित सीमा। अनि र साबिकका प्रमाणहरूको बेसमा सुगौली सन्धिपछि जङ्गबहादुरले बनाएका जङ्गे पिलरहरूको स्थान स्थानमा सीमाङ्कन गर्नु पर्यो। गर्ने कुरा त धेरै छ। विशाल नेपाल फिर्ता आउँछ, तर राज्यले हेगमा जानुपर्छ, नागरिक गएर पाइँदैन। त्यस कारण चाहिँ बङ्गलादेश अस्ति इन्डियाको सहयोगमा बनेको देश हो, पाकिस्तानबाट छुट्याएर ल्यायो। ऊमाथि पनि त्यसै गरेको थियो, हेगमा गयो मुद्दा लिएर। नयाँ निस्केको छ अर्को टापु त्यहाँ। हामी कहाँबाट 7 लाख वर्ग किलोमिटर माटो जान्छ प्रति वर्ष वर्षा बगेर गयो। त्यस्तै भुटानबाट पनि जान्छ। सिक्किम राज्य हो
एउटा प्रश्न फेरि थप्न खोजेँ, तपाईँले विभिन्न सीमा क्षेत्रको निरीक्षण पनि गर्नुभएको छ।
हो,
सीमा क्षेत्रमा बस्ने नेपालीहरूका पीडाहरू के छन्?
पीडाहरू रोएर बाँच्छन्। गाई भैँसीको दाम्लोको एउटा छेउ आफ्नो खुट्टामा बाँधेर सुत्छ, किनभने गोरु फुकाएर चोर आयो भने चोरले गोरु धपाएर लाँदाखेरि त खुट्टा तान्छ नि डोरीले, अनि बिउजेर अनि खोज्न जाउँला भनेर त्यस्तो हालत छ। आफ्नै मान्छेले नागरिकता पाएको छैन अशुभ धर्म त्यहाँ। उताबाट ल्याउने मान्छेहरू चाहिँ नि यति थपिसके। साथ त्यो नवलपरासीको एउटा तथ्याङ्क छ, तपाईँको 7,000 मान्छे नागरिकता दिएर रहेछ 64 सालमा। आश्रित मान्छे ल्याउने भनेर 28,000 ल्याए। 7,000का आश्रित 28,000 हुँदो रहेछ। त्यसरी चाहिँ बाँडिरहेछन्। तर आफ्नै मान्छे जुन ओरिजिनल नागरिक हुन्, तराईका जमिनदारहरूले पञ्चायतकालमा पनि दुईचोटि नागरिकता दिन बाँड लगेको थियो।
अर्को कुरा, यो सीमा स्तम्भहरू हराउँछन्, आफै उडेर त जाँदैनन् होला, पानी नहुने ठाउँमा त बग्दैनन् होला, त हराउँछ कसले?
हो हो,
हराउने व्यक्ति को हो?
हराउने के हो भने आस्ते आस्ते त्यहाँ त्यो सिरामा सीमा गाउँको बिचमा पारेर त्यो सीमा स्तम्भमा भैँसी बाँध्छन् उनीहरू। त्यो सीमा स्तम्भमा गाउँको बिचमा छ, त्योभन्दा भित्र 3टा घर बनाएको छ। अनि त्यो ठोरीमा हाम्रो पुलिस चौकी, कोर पुलिस चौकी बनाउँदै थियो त्यहाँ, माओवादीले हानिदिएर भत्काइदिएको। त्यो पुलिस चौकी कोर चाहिँ बनाउँदाखेरि 132 मिटर माथि बनाइरहेको छ। त्यहाँ पनि आएर इन्डियन
सारेर।
साबिकको सिमानामा जहाँ थियो त्योभन्दा 132 मिटर माथि बनाएको छ। त्यहाँ पनि आएर इन्डियनले रोकिरहेको छ अहिले।
जस्तो अघि तपाईँले नदीहरूलाई भारतले बाँध बान्यो भने नदीहरूमा तराईको ठुलो भूभाग डुबानमा पर्ने एउटा खतरा सङ्केत गर्नुभयो, त्यसको तयारी भारतले गरिसकेको हो?
हो हो पर्छ, हो हो, होइन पेपरमा गरिसक्यो। अब यो 13वटा बाँधिसक्यो, बाँध बाँधिसक्यो, 13वटामा डुबिरहेछ, रोइरहेछन् जनता। कपिलवस्तुमा त्यही हालत छ। मलिसागरको बाँधले
डुबानमा पर्ने कारण
डुबान प्रत्येक वर्षामा उनीहरू थुनिदिन्छन्, पानी चाहिन्छ थुनिदिन्छन्, अनि यता डुब्छ, रोएर बसिरहेका छन् गरिब। रसियाल खुर्जा लोटनको त्यही हालत छ, डन्डा फरेराको त्यही हालत छ, खजुरा खोलाको त्यही हालत छ। त्यो रामग्राम भनेको बुद्धको अस्तु राखेको ठाउँ त्यो डुब्छ छोटीबारीको उत्तरपट्टि। त्यस कारण चाहिँ बोल्दैनन् कोही।
भारतको बिहारमा पनि नक्कली लुम्बिनी बनाइएको छ। अब विश्वभरि प्रचार गरिएको छ।
हो होइन, बिहारमा होइन, युपीमा
युपीमा नक्कली, भारतको युपीमा नक्कली बिहार बनाइएको छ, नक्कली लुम्बिनी बनाइएको छ। त्यसको प्रचार विश्वभरि भइरहेको छ कि गौतम बुद्धको चाहिँ जन्मस्थल भनेर। हाम्रो जो जन्मभूमि हो त्यसको हामीले प्रचार गर्न सकिराखेका छैनौँ। त्यो बनाउन मिल्छ कि मिल्दैन? नक्कली बनाउन मिल्छ कि?
इन्डिया होइन, त्यो होइन, त्यो बनाउन मिल्छ भन्ने त प्रश्नै होइन, बनाउनै हुँदैन, तर बनाइरहेको छ। डेभिड क्यामरुन ब्रिटिस प्राइम मिनिस्टरले लाई बुद्धको मूर्ति उपहार दियो मोदीले, अनि भारतमा जन्मेका हुन् बुद्ध भनेर दियो, अनि संविधानको विरोध गर्यो, नेपालको संविधानको, पछि माफी माग्यो, परराष्ट्र मन्त्रीले माफी माग्यो, उसले त माफी माग्यो होइन।
पहिलोचोटि मोदीलाई जुन सदनमा सम्बोधन गर्ने मौका दियो नि, त्यसपछि यिनीहरू सबलाई तौल्यो कस्तो कस्तो हैसियत छ भनेर। अनि त्यो हैसियतमा छैन, जता नचाहे पनि हुन्छ भन्ने त्यही हो। लुम्बिनीमा सम्मेलन भयो, चिनियाहरू पनि छन् त्यहाँ बुद्ध सम्मेलनमा। अनि
चीनतर्फको अवस्था के छ नेपालको चीनसँग सिमाना जोडिएको क्षेत्रमा?
चीनसँग सिमाना जोडिएको क्षेत्रमा उनीहरूले अतिक्रमण गरेको छैन, हाम्रा गल्तीले कहीँ कहीँ फसेको छ।
चीन सरकारको इन्ट्रेस्ट छैन,
इन्ट्रेस्ट त्यसरी अतिक्रमण गरेर केही हुन्छ भन्ने कुरा तिनीहरूले कल्पना गरेको छ जस्तो लाग्दैन मलाई। किनकि अब एउटा किमाथाङ्गाभन्दा माथि सङ्खुवासभा उत्तरमा एउटा नेपाली गीत गाउँछन् त्यहाँका मान्छे, नेपाली बोल्छन्, त्यो लुङतेवा भन्ने एउटा गाउँ छ, त्यो उता परेको छ। पानी ढलोको सिद्धान्त लिँदाखेरि गौरीशङ्कर हिमाल पनि उता जान्थ्यो। पछि चाहिँ नि हाम्रो केशरबहादुर केसी चिनमा राजदूत हुनुहुन्थ्यो, उहाँले आएर यो चाहिँ भएन है भनेपछि अनि जगतबहादुर सिंह बुढाथोकी भन्ने मरिसक्नुभयो, हाम्रो ठुलो जोग्राफर हो, अनि उहाँको अध्यक्षतामा यहाँ समिति बनाइयो। समिति बनाइसकेपछि त्यसमा हर्क गुरुङलाई पनि राखिएको थियो। त्यो पनि जगतबहादुर सिंहले मेरो विद्यार्थी हो, तर साँच्चैको ब्रिलियन्ट ठिटो छ, त्यसलाई बनायो।
हरेक देशको सीमा सम्बन्धी अन्तर्राष्ट्रिय नीति सम्बन्धी एउटा साझा धारणा हुन्छ र त्यसले नै काम गर्छ।
हो हो हो,
तर हाम्रो देशमा सीमाको विषयमा दलहरूको साझा धारणा पनि छैन, सुरक्षा कसरी राख्ने भन्ने विषयमा नीति छैन।
होइन होइन, परराष्ट्र नीति, परराष्ट्र यस्तो छ, त्यो पदमा बसिसकेपछि सर्वज्ञता हुन्छन् यिनीहरू, सबै कुरा उनलाई आउँछ। अहिले चिनियाहरूको पनि विदेश मामिला सम्बन्धी अध्ययन गर्ने भिन्नै संस्था छ, इन्डियाले पनि भिन्नै राखेको छ, फरेन पोलिसी इन्स्टिट्युसन भनेर। विजया कट्टी अहिले को छ प्रमुख कुन्नी, 2 वर्ष पहिलेसम्म प्रोफेसर विजया कट्टी भन्ने लेडिज थिइन्। त्यसरी नै उनीहरूले त्यो आफ्नो अलगै युनिट बनाएका हुन्छन् विदेश नीति निर्माणको लागि, एडभाइस गर्ने, विश्वको के छ कस्तो छ सारा सब खोपडीमा लिएर बसेका छन् त्यस्ता मान्छेहरू छन्।
समयका लागि धेरै धेरै धन्यवाद।
Thank you.
उहाँ हुनुहुन्थ्यो सीमा सरोकार नागरिक समाजका अध्यक्ष तथा इतिहासविद चेतेन्द्र जङ हिमाली। उहाँसँग हामीले कार्यक्रम राजनीतिमा आज खास गरी नेपालको सीमा क्षेत्रको अवस्था, सीमा क्षेत्रका बासिन्दाका समस्या र यसमा समाधान गर्नका लागि, यी समस्याहरूलाई समाधान गर्नका लागि नागरिक समाजको तर्फबाट भइरहेका प्रयास लगायतका विषयमा छलफल गर्यौं। अर्को साता नयाँ पात्रका साथ उपस्थित हुनेछौँ।